श्री वृन्दावन बिहारी लाल को जय। आउनुहोस् भक्तवृन्द, केही चर्चा गरौँ। सूर्यवंशमा शर्याति नाम गरेका राजा थिए, बडा धर्मात्मा राजा थिए। उनकी एउटी छोरी थिइन्, छोरीको नाम थियो सुकन्या। बडा सुशील थिइन्, बडा सुन्दर थिइन्, बडा राम्री थिइन्। धेरै उनका साथीहरू थिए। साथीहरूलाई लिएर खेल्न उनलाई बडा सोख थियो। एक दिन ऊ पिता शिकार खेल्न जान लागेको बेला उनले प्रार्थना गरिन्, पिताजी मलाई पनि जङ्गल हेर्न साह्रै मन छ, मलाई पनि जङ्गलमा लिएर जानुहोस् न, म जङ्गलको सौन्दर्य हेर्न चाहन्छु। शर्यातिकी लाडिली छोरी, उनले नाइ भन्न सकेनन् र अरू साथीहरू सहेलीहरूलाई साथमा लिएर सुकन्या पनि पिताका साथ जङ्गल गइन्। जङ्गलमा पुगेपछि राजा शर्याति शिकार खेल्न लागे। सुकन्या जङ्गलको सौन्दर्यता अवलोकन गर्दै चारैतिर हेर्न लागिन्। उनले एक ठाउँमा धमिराको दियल देखिन्। त्यो धमिराको दियलमा टिम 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 एउटा चाहिँ जुनकिरी जस्तो चम्किरहेको रहेछ। यो के रहेछ त भनेर उनले एउटा थक्कसँगले सिन्को लिइन् र त्यसलाई कोट्याइन्। निकै कोट्याएपछि त्यहाँबाट त रगतको धारा बग्यो। बडा भयभीत भइन्। हतपत पिताजी कहाँ आइन् र पिताजीलाई भनिन्, पिताजी म त साथीहरूका साथ खेल्दै थिएँ, एउटा धमिराको दियल देखेँ, त्यहाँ एउटा जुनकिरी जस्तो टिम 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 गरिरहेको थियो, के रहेछ भनेर सिन्काले यसो कोट्याएको थिएँ, त्यहाँबाट चाहिँ एकदम रगतको धारा बग्यो, यो के हो, यो आश्चर्य मैले बुझ्न सकिनँ भनेपछि शर्यातिले भने, हो यो तपोवन त च्यवन ऋषिको थियो नानु, त्यो धमिराको दिवल थिएन। च्यवन ऋषि तपस्या बस्नुभएको थियो, उहाँको शरीरमा धमिराले दिवल लगाएको थियो। तिमीले उहाँको त्यो टिमटिम गरेको आँखो थियो, तिमीले उहाँको आँखो फोडिदेऊ बेटी, अब अनर्थ हुन्छ, अब ठुलो सङ्कष्ट भोग्नुपर्ने हुन्छ, तिमीले नगर्ने काम गर्यौ पुत्री भनेर बडा दुखी हुनुभयो शर्याति। शर्याति दुखी भएपछि च्यवनको अगाडि जानुभयो र हात जोड्नुभयो, हे मुनिवर, हजुर तपस्यामा व्यस्त भएर हजुरको शरीरमा धमिराले दियल लगाएको कुरो यिनले बुझिन। हजुरको आँखालाई जुनकिरी जस्तो मानेर मेरी कन्याले चाहिँ सिन्काले चाहिँ त्यसलाई निकाल्छु भन्दा हजुरको आँखा फुट्यो। हजुर मेरी सानी बालिका छोरीलाई क्षमा गर्नुहोस्, हजुरले यदि क्रोध गरिबक्स्यो भने ती भस्म हुन्छन्। मुनिवर हजुर शान्त भइबक्स्यो भनेर शर्यातिले प्रार्थना गरे। च्यवनले भन्नुभयो, राजन अब म अन्धो भइगएँ, किनभने तिम्री छोरीले दुइटै मेरो आँखा फोडिदिन्। पहिले एउटा आँखा सिन्काले फोडिन्, फेरि अर्को पनि के रहेछ भने फोडिन्, आखिर मेरा दुइटै आँखा फुटे। अब अन्धो भएपछि जीवन व्यतीत गर्न गाह्रो हुन्छ, कसरी मैले आफ्नो चाहिँ हवन गर्न सक्छु, कसरी सामग्री तयार गर्न सक्छु? त्यस हुनाले त्यसका लागि रिसाउनु त मेरो कुरै आएन, तिमीले तिम्री कन्या मलाई विवाह गरेर दिनुपर्छ। शर्याति त छाँगाबाट खस्या जस्तो हुनुभयो। ओहो, आज मर्लान् भोलि मर्लान् चाउरी परेका यी वृद्ध ऋषि, कहाँ मेरी सुकुमारी भर्खरकी नवयुवती छोरी, कसरी विवाह गरेर दिउँ भनेर बडा सङ्कष्ट पर्यो शर्याति राजालाई। र शर्यातिले यसो सोचे र हात जोडे, मुनिवर यस विषयमा अब दरबारमा गएर सबैसँग परामर्श गर्छु, सबैको सहमतिले म हजुरलाई कन्या दिनेछु भने। ल राजन, मलाई त्यति छिटो छैन, जहिले हुन्छ तिमी आफ्नो अनुकूल मिलाएर देऊ। शर्याति छोरीलाई लिएर फर्केर आउनुभयो। भोलिपल्ट दरबार बस्यो। शर्यातिले यी सारा कुरा दरबारमा राख्नुभयो। सारा भाइ भारदारीहरू मन्त्रीहरू बसेका थिए। ल यस्तो यस्तो सङ्कटको घडी आएको छ, मेरी छोरीले अन्जानमा च्यवनका आँखा फोडिदिए, च्यवनले मेरी पुत्री मागेका छन्, अब त्यस्ता वृद्ध ऋषिलाई कसरी छोरी दिउँ, नदिउँ, उनको श्रापले यो राज्य भस्म हुन सक्छ, अब के गर्ने भनेर उनले सारासँग सल्लाह मागे। मन्त्रीहरूले भने, महाराज यो अनर्थ हुन दिनु हुँदैन। कहाँको चन्द्रबदनी सुकोमल हजुरकी छोरी, कहाँका ती वृद्ध ऋषि, विवाह त उमेर मिलाएर दिनुपर्छ। अब च्यवन रिसाएर जे परिणाम हुन्छ बरु भोग्न तयार हुनुपर्छ, तर यिनको जीवनलाई चाहिँ बर्बाद चाहिँ गर्नु हुँदैन भनेर मन्त्रीमण्डलले यस्तो सल्लाह दिए। रानी त झन् पात पातै मेरी छोरी त्यस्ता बुढालाई किन दिन्छु, म दिनै सक्दिनँ, चाहे जे होस् भनेर रानी भन्न लागिन्। राजा असमञ्जसमा परे, अब के गरौँ के गरौँ, नदिउँ मुनि क्रोधित भएर श्राप दिन्छन्, दिउँ भित्र त आफूलाई पनि दिन मन छैन। त्यही बेलामा सुकन्या आइन् र सुकन्या त्यतिखेर 5 वर्षकी थिइन् त्यही जुग अनुसार। र यता सुकन्याले भनिन्, पिताजी हजुरले सबैलाई सोधिबक्स्यो, तर मलाई त सोधिबक्सेन त, मलाई पनि एक शब्द त सोध्नु पर्ने। बेटी तिमी त झन् कारणी नै हौ, भन के तिम्रो विवाह ती वृद्ध ऋषिलाई सँग गरिदिउँ त, तिमी के भन्छौ? गरिदिए बक्स्योस् पिताजी, म विषयकी भोगी होइन, म आफ्नो पतिव्रता धर्मद्वारा पिताको कुल र पतिको कुल सम्पूर्ण सबैलाई कल्याण गर्न चाहन्छु। म एउटा पतिव्रता नारी बन्न चाहन्छु। म ऋषिको अवश्य सेवा गर्नेछु पातिव्रता धर्मद्वारा। मलाई तिनै क्रोधी तिनै वृद्ध ऋषिलाई दिइबक्स्योस् भनेर सुकन्याले भनेपछि अब शर्यातिले लिएर आए र च्यवनलाई आफ्नै पुत्री प्रदान गरे, कन्यादान गरेर दिए। र त्यहाँबाट छोरीलाई धेरै अर्ती उपदेश दिएर शर्याति राजा फर्के। यता सुकन्याले पतिको यसरी सेवा गरिन् नि, न भूतो न भविष्यति, त्यस्ता नारी सायदै कोही होला। र बिहानदेखि बेलुकासम्म पतिकै सेवामा लाग्दथिन्। है, पतिलाई खुवाउनु, बनाउनु, स्नान गराउनु, श्रृङ्गार गर्नु, सारा यज्ञका सामग्रीहरू चाहिँ जुटाउनु इत्यादि इत्यादि सारा काम गरे। र उनले पतिलाई नै परमेश्वर देखिन्, पतिलाई नै भगवान देखेर सेवा गरिन्। विषयको कुनै लालसा थिएन उनलाई। दिन बित्दै गए, उनको त्यो पातिव्रत धर्मको हल्ला हुँदै गयो र त्यो हल्ला चारैतिर फैलियो। स्वर्गमा अश्विनी कुमारहरूले सुने, धन्य हो यस्ती पतिव्रता नारी पनि पृथ्वीमा हुँदा रहेछन् भनेर। ती कन्याको परीक्षा गर्न मन लाग्यो अश्विनी कुमारलाई र अश्विनी कुमारीहरू सुकन्याको कुटियामा आए। त्यतिखेर च्यवन तपस्यामा हुनुहुन्थ्यो। सुकन्यालाई भने, हे सुकन्या, तिमी कसकी छोरी हौ? यो जङ्गलमा बसेकी छौ, तिम्रो पति को हो? सुकन्याले भन्नुभयो, तपाईँहरू को हुनुहुन्छ? हामी स्वर्गका वैद्य हौँ, हामीलाई अश्विनी कुमार भन्छ। म शर्याति राजाकी छोरी हुँ, मेरो नाउँ सुकन्या हो, मेरो पतिको नाउँ च्यवन हो, म च्यवनकी पत्नी हुँ। ओहो, के कुरा सुनायौ तिमीले? त्यो आज मर्छन् भोलि मर्छन् जस्ता बुढाको तिमी पत्नी, तिमी लक्ष्मी समान सुन्दर छेउ, त तिमी नवयुवती छौ, विवाह त जोडा मिलाएर दिनु पर्थ्यो। तिम्रो बाउको हृदय कस्तो कस्तो कठोर रहेछ, त्यस्ता बुढालाई तिमी देऊ, च्यवनकी तिमी योग्य छैनौ सुकन्या, अझै पनि केही बिग्रिएको छैन, तिमी हामीलाई पति वरण गर है, तिमीलाई हामी स्वर्ग लिएर जानेछौँ, विभिन्न प्रकारका सुख दिनेछौँ भनेर जब अश्विनी कुमारहरूले भन्नुभयो, अश्विनी कुमारले भनिसकेपछि यता सुकन्याले भन्नुभयो, हे अश्विनी कुमार हो, स्वर्गका वैद्य हुँ, देवता हुँ भन्यौ, त्यस हुनाले तिमीहरूका यी वचन मैले सहेँ, एकचोटि सहेँ, अन्यथा यस्ता शब्द अब दोस्रोचोटि प्रयोग गर्यो भने म पतिव्रता स्त्री हुँ, म आफ्नो पातिव्रत धर्मद्वारा तिमीहरूलाई त्यही बेलामा नाश गरिदिन्छु, एकचोटि मैले सहेँ भनेर सुकन्याले भनेपछि अश्विनी कुमारले भने, होइन सुकन्या, नरिसाउ, हामीले तिम्रो चाहिँ पातिव्रत धर्मको परीक्षा गरेका थियौँ, तिमी धन्य पतिव्रता नारी, तिमी जस्तो त ब्रह्माण्डैमा अहिले कोही छैन होला, हामी बडा प्रसन्न भयौँ, हामी के तिम्रो पतिको आँखा सही गरिदिउँ त, ठिक गरिदिउँ, हामी त वैद्य हौँ, पतिको आँखा ठिक गरिदिउँ त भन्दा लोभ पनि लाग्यो। म पतिलाई सोध्छु भने पतिलाई सोधिन्। पतिले भने यो कुरो नि सोधिरहने कुरो हो त, अन्धो भएर बस्न कसलाई मन लाग्छ, तुरुन्त ठिक गरिदेऊ भन्यो। भनेपछि आएर भने ल पतिको आज्ञा भयो, मेरो पतिको आँखा ठिक गरिदिनुहोस्। र अश्विनी कुमार एउटा सरोवरमा गए, च्यवनलाई पनि लिएर गए र अश्विनी कुमारले भने हे सुकन्या, हामी तिनटै यो सरोवरमा डुब्दछौँ, डुबेर बाहिर आउँदा तिनटैको एउटै रूप हुन्छ, तिमीले आफ्नो पति चिन्नु है, चिनेर आफ्नो पतिलाई समाउनु। सुकन्यालाई बहुत गाह्रो पर्यो, तिनटैको एउटै स्वरूप हुँदा आफ्नो पति नचिनेर अर्कालाई समाइयो भने पतिव्रता धर्म नाश भइगयो, बडा अझमञ्जस भइन्। र उनले चाहिँ पतिलाई यसो इसारा गरिन्, च्यवनले भन्नुभयो, त्यस हुनाले पतिको स्मरण गरिन् र यता भगवान शिवको पनि ध्यान गरिन्, जगदम्बा पार्वतीको ध्यान गरिन्। पार्वती त उत्तम पतिव्रता। पार्वतीले हृदय आएर भन्नुभयो हुन्छ भनिदेऊ, म तिमीलाई चिन्ह बताइदिन्छु। तिनीहरू उस्तै भएर बाहिर निस्किन्छन्, दुईटाले एउटाको मुख हेरिरहेको हुन्छ, एउटाले कतै पनि हेर्दैन, कतै नहेर्ने तिम्रो पति। अर्थात् दुईटाले पृथ्वीलाई टेकेको हुँदैन, एउटाले पृथ्वीलाई टेकेको हुन्छ, पृथ्वीलाई टेक्ने तिम्रो पति हुनेछ भनेर पार्वतीले सङ्केतहरू बताइदिनु भयो र सुकन्याले स्वीकार गरिन्। र यता तिनटै स्नान गर्न भनेर पोखरीमा तुर्लुमा डुबे, माथि आउँदा एउटै स्वरूप भयो। सुकन्याले यसो हेरिन्, दुईटाले एउटाको मुख हेरे, एउटाले कतै नहेरे, दुईटाले पृथ्वी टेक्यो, एउटाले नटेकेको। उनले आफ्नै पतिलाई गएर हजुर मेरो पति हुनुहुन्छ भने। भनेपछि अश्विनी कुमारहरू प्रसन्न भएर है बडा प्रसन्न भए। प्रसन्न भइसकेपछि यता च्यवन पनि अब नेत्रवान हुनुभयो। नेत्रवान भएपछि बडा प्रसन्न हुनुभयो। त्यति बेला अब अश्विनी कुमारलाई भन्नुभयो च्यवनले, हे ऋषि हो, तपाईँहरूले ठुलो उपकार गर्नुभयो, म अन्धालाई आज तपाईँहरूले आँखा दिनुभयो, भन्नुहोस् हजुरहरूको के सेवा गरौँ। अश्विनी कुमारले भने, हे मुनि, देवताहरू हामीलाई वैद्य हुन्, यी तल्ला जातिका हुन् भनेर हामीलाई अपमान गर्छन्, आफ्नो लाइनमा बसेर हामीलाई खाना दिँदैनन् यज्ञको भाग। यदि हजुर सक्नुहुन्छ भने हामीलाई पनि सारा देवताहरूको है त्यो यज्ञमा चाहिँ उनीहरूकै लाइनमा हाम्रो भाग बसेर खान पाऊँ, हामीलाई त्यो व्यवस्था मिलाइदिनु भनेपछि च्यवनले ल पछि म अवश्य मिलाउनेछु भन्नुभयो। यता शर्याति राजा अब छोरीको के हालत रहेछ त, के हालचाल रहेछ बुझ्न जानु पर्यो भनेर रथमा चाहिँ शर्याति राजा च्यवनको कुटियामा आउनुभयो भन्ने यति कथा आज, बाँकी यो प्रसङ्ग म भोलि सुनाउनेछु। राधे राधे।